म क्रान्ति लामा, तपाईँ हेर्दै हुनुहुन्छ न्युज वान टेलिभिजन। आज हामी एउटा सुन्दर ठाउँमा आइपुगेका छौँ। यो सुन्दर ठाउँ साँगासोती डाँडा हो। यो भुम्लो गाउँपालिकाको सबैभन्दा अग्लो ठाउँ हो। यहाँ भन्ने गरिन्छ यहाँबाट धरहरा देखिन्थ्यो भनेर, तर धरहरा देखिने मान्छेहरूसँग हामी कुराकानी गर्ने सोचमा थियौँ। आज त्यो धरहरा देख्ने मान्छेसँग कुराकानी गर्ने मौका पाएन। र भुम्लोको धन हरियो वन, भुम्लोको धन हरियो वन र नेपालको धन हरियो वन भन्ने उखानलाई साँच्चीकै चरितार्थ गरेको छ। आज हामी यो भुम्लो गाउँपालिकाको सबैभन्दा अग्लो ठाउँ साँगासोती डाँडामा आइपुगेका छौँ। यसबाट भुम्लो गाउँपालिकाको सबैतिर देख्न सकिन्छ। चौरी देउराली, रामेछाप, गुराँसे, दोराम्बासम्म देख्न सकिन्छ भने यहाँबाट जुगल हिमाल र गौरीशङ्कर हिमाल पनि देख्न सकिन्छ। सिन्धुपाल्चोकका हरेक गाउँपालिकाहरू पनि यहाँबाट देख्न सकिन्छ। यस कारणले यो भुम्लो गाउँपालिकाको सबैभन्दा अग्लो ठाउँलाई साँगासोती डाँडा भन्ने गरेको छ। यो साँगासोती तामाङ भाषाबाट नाम राखेको भनेर किंवदन्ती छ। साँगा भनेको कोदो र सोती भनेको कोदोको फुल अथवा कोदोको फुलको डाँडा अथवा साँगासोती डाँडा भनेर चिनिन्छ। यो भुम्लो गाउँपालिकाको वडा नम्बर 4 चौबासको साँगासोती डाँडा हो। यो भुम्लोको सबैभन्दा अग्लो डाँडा, भुम्लोको धन हरियो वन तपाईँले हरियाली देखिराख्नु भएको छ। हामी विशेष रिपोर्टिङमा आइपुगेका छौँ। आज हामी भुम्लो गाउँपालिकाको सबैभन्दा उच्च ठाउँ, सबैभन्दा अग्लो डाँडा साँगासोती डाँडाबाट विशेष प्रत्यक्ष रिपोर्ट गरिरहेका छौँ। मित्रहरू, यति बेला हामी भुम्लो गाउँपालिकाको वडा नम्बर 4 चौबासको साँगासोती डाँडाबाट बोलिरहेका छौँ। हामी चौबासको सबैभन्दा अग्लो ठाउँ, भुम्लोको सबैभन्दा अग्लो ठाउँ र सुनकोशी, दोलालघाट र चौरी देउरालीको पनि सबैभन्दा अग्लो ठाउँ भनेर चिनिन्छ यो साँगासोती डाँडा। सम्भवतः यो साँगासोती डाँडाबाट धेरै यहाँका बुढापाकाहरूले चिनिन्छ। त तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी, सर एडमन्ड हिलारी हिँड्ने बाटो यहाँ गढी डाँडा पनि यही आसपासमा पर्छ र यहाँबाट सगरमाथाको बाटो हिँड्ने गरिन्छ भनेर पहिलाका पुस्ताहरूले भनिन्थ्यो र तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारी यही बाटो हुँदै सगरमाथाको बाटो तय गरेको भनेर किंवदन्ती हामीले सुन्न पाउँछ र यो सत्य हो पनि भन्ने लाग्छ। त्यो गढी डाँडा र यो चौबासको सबैभन्दा अग्लो डाँडा र तपाईँको यो भुम्लोको सबैभन्दा अग्लो डाँडा हो र यो हरियो वन भुम्लोको धन साँच्चीकै सार्थक रूपमा तपाईँलाई देखाउन गइरहेका छौँ। आज गौरवले यो छाती फुलेको छ र हामी भुम्लोको सबैभन्दा अग्लो यो डाँडाबाट विशेष रिपोर्टिङमा हामी जुड्यौँ। क्यामेरामा सुजन भण्डारी र म क्रान्ति लामा, विशेष स्थलगत रिपोर्टिङका साथ क्रान्ति लामा, भुम्लोको सबैभन्दा अग्लो डाँडा साँगासोतीबाट बिदा हुन चाहन्छु। नमस्ते। नमस्कार, म क्रान्ति लामा, तपाईँहरूको माझ न्युज वान टेलिभिजनमा गाउँ सहर दुनियाँ बिउजाउने एउटा अभियानका साथ हामी आज भुम्लो गाउँपालिकाको चौबासमा आइपुगेका छौँ। हरियो वन नेपालको धन, हरियो वन भुम्लोको धन, साँच्चीकै हरियो छ, सुन्दर छ हाम्रो चौबास, सुन्दर छ हाम्रो काभ्रे कोसीपारीको भुम्लो गाउँपालिका। महान र सुन्दर यो जङ्गलको यो प्राकृतिक खानीभित्र हामी विशेष रिपोर्टिङ गर्न आइपुगेका छौँ। साँच्ची नै स्वर्गको टुक्रा छ। एउटा कविले भन्नुभएको छ, मेरो देश ढुङ्गा ढुङ्गामा देवताको बास हुन्छ। हामी यो चौबासको साँगासोती जाने बाटोबाट विशेष प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। भुम्लो साँच्चीकै भुम्लो एउटा नेपालको झझल्को दिने ठाउँ हो। भुम्लोको तल्लो कोलाती बेल लगायतका सल्ले मुलबारी लगायतका जामुने लगायतलाई हेर्ने भने हामीले तराईको झझल्को पाउँछौँ, मध्य पहाडीको झझल्को पाउँछौँ र कोलातीभन्दा अझ तल गएपछि दोलालघाट ज्याम्दी एरियामा हामी पुग्यौँ भने तराईको वीरगन्जको झझल्को दिने एउटा ठाउँ देखिन्छ। जब सल्लेदेखि माथि हामी आउँछौँ, भुम्लो डाँडादेखि माथि एउटा यो हिमालको जिल्लाको रूपमा चिनिने, सगरमाथाको फेदीको रूपमा चिनिने, जुगलको काखमा चिनिने यो चौबासको साँगासोती डाँडा, यो आफैमा ऐतिहासिक ठाउँ हो। यो साँगासोती डाँडाबाट हामीले हरियो वन भुम्लोको धन यसपटक यो अर्थ तथा नीति तथा कार्यक्रममा भुम्लो यो पटक कार्यक्रम राखेको छ। साँच्ची नै मेरो भुम्लोमा केही छ के छैन र प्रश्न चिन्ह यही खडा गर्न चाहन्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटाले एक सन्दर्भमा भन्नुभएको छ, नेपाल के नेपाल सानो छ, के भुम्लो सानो छ, के भुम्लोमा के छैन। यो सुन्दर दृश्य तपाईँलाई देखाउन गइरहेका छौँ। सुन्दर भुम्लोको यो ऐतिहासिक दृश्य जो हरियो हरियाली छ, साँच्चीकै भुम्लोको चौबास, सिमथली, बेक्सिमले र सापिङका माथिल्लो बेलहरूलाई हेर्ने हो भने निकै सुन्दर सुन्दर हामीले यी जङ्गलका रुखहरू देख्न सक्छौँ। यो सुन्दर जङ्गल हाम्रो भुम्लोको धन हो। त्यही कारणले नै हाम्रो यसपटक भुम्लो गाउँपालिका सरकारले हरियो वन भुम्लोको धन र हरियो वन भुम्लुको धनलाई नारालाई सार्थकता दिनको लागि हामीले यो नारा अख्तियार गरेका छौँ र यो रिपोर्टिङ गर्नको लागि हामी यहाँ आइपुगेका छौँ। यसपटक नेपाल सरकारले मनाउन लागेको 2020 पर्यटन वर्षमा हामीले यो साँगुसोती चौबासको यो सुन्दर ठाउँमा आइपुगेका छौँ। यस साँगुसोती सुन्दर ठाउँ, यो हरियाली ठाउँबाट साँच्ची नै जुगल हिमालको दृश्य देख्न सकिन्छ। गौरीशङ्कर जुगल हिमाल र सुन्दर डाँडा र हरियाली डाँडाहरू देख्न सक्छौँ। साँच्चीकै हरियो छ, हरियो भुम्लु, सुन्दर भुम्लु, साँच्चीकै महान छ भुम्लु। यस अर्थमा भुम्लुको छोराहरूले अब यो ठाउँबाट विदेश गएर अर्काको नोकर र दास बन्नु पर्दैन। यी रुखहरू र यी पातहरूबाट हामी साँच्चीकै सुशोषित धनी छौँ र हामी यस बखत लक्ष्मीप्रसाद देवकोटाले भने झैँ के नेपाल सानो छ भने चाहिँ के भुम्लो सानो छ, के भुम्लो गरिब छ। यस कारणले यो सुन्दर दृश्य तपाईँलाई हामी देखाउन प्रत्यक्ष देखाइरहेका छौँ। हरियो वन नेपालको धन, यो सुन्दर डाँडा हामी साङसोती डाँडाबाट विशेष स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। यति बेला हामीले यो भुम्लो गाउँपालिकाकै सबैभन्दा सुन्दर ठाउँ चौबासको यो साङसोतीबाट विशेष प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। यो सुन्दर सल्लाहका तपाईँलाई दृश्यहरू देखाउन गइरहेका छौँ। यति बेला हामीले यो चौबासको सुन्दर दृश्य तपाईँलाई, यो मनमोहक दृश्य तपाईँलाई हामी देखाउन गइरहेका छौँ। निकै सुन्दर छ, निकै ऐतिहासिक छ। यो चौबासको सुन्दर ठाउँ हो। हामीले यो चौबास भुम्लो गाउँपालिकाको सबैभन्दा अग्लो साँगसोती डाँडाबाट विशेष रिपोर्टिङ गरिरहेका छौँ। साँच्ची नै चौबास एउटा सुन्दर ठाउँ हो, चौबास एउटा ऐतिहासिक ठाउँ हो। यहाँ यस्ता सुन्दर फुलहरू पाइन्छ। यो फुलको नाम त हामीले थाहा पाउन पाएका छैनौँ र हामी केही दिन पछाडि यसका विशेष रिपोर्टिङ पनि गर्नेछौँ। र चौबास भुम्लो गाउँपालिकाको एउटा सुन्दर वडाको रूपमा पनि चिनिन्छ, एउटा धनी वडाको रूपमा पनि चिनिन्छ, जहाँ हजारौँ हजार रुखहरू पाइन्छ, लाखौँ लाख करोडौँ रुखहरू पाइन्छ यहाँ। र यहाँ साँगसोती डाँडा, चौबास गढी निकै सुन्दर ठाउँहरू हामीले यहाँ देख्न पाउँछौँ र हामीले विशेष रिपोर्टिङ गऱ्यौँ। र चौबास एउटा सुन्दर ऐतिहासिक ठाउँ हो र यो भुम्लो गाउँपालिकाकै सबैभन्दा अग्लो स्थान चौबासको साँगासोती डाँडा र गढी डाँडाबाट विशेष रिपोर्टिङ गऱ्यौँ। र साँच्चीकै सुन्दर छ हाम्रो चौबास, साँच्चीकै स्वर्ग छ हाम्रो चौबास, साँच्चीकै सुन्दर छ हाम्रो चौबास।